एकजना सुत्केरी हुई कि हुई रुँदै एम्बुलेन्स चाहिँ बहिर राखेर। दर्शकबिन, सुत्केरी महिला जहाँ रुँदै गरेको भिडियो तपाईँले देख्नुभयो, हिजो रातिको 2 बजेको घटना हो, जहाँ चाहिँ पाँचथर हिलिहाङदेखि आउँदै गरेको बिर्तामोडमा चाहिँ उपचारको लागि आउँदै गरेको रुख ढालिएको थियो। त्यो चाहिँ पहिचानवादी अथवा आन्दोलनकारीले त्यो रुख ढालेको भनेर आएको छ। वास्तवमा के हो दर्शकबिन, एकजना सुत्केरी हुई कि हुई रुँदै एम्बुलेन्स चाहिँ बहिर राखेर अथवा त्यहाँ रुएको दृश्य देखिन्छ, ड्राइभर देखिँदैन। तपाईँ 2 बजे रातको घटना यो तपाईँले यसरी बुझ्नुहोस् दर्शकबिन। त्यसमा सबै भाइरल भयो। एउटा सुत्केरी महिला रातको 2 बजे जहाँ रुँदैछ, एम्बुलेन्स राखेर रुख ढलेर अवरोध भयो, जहाँ चाहिँ पहिचानवादी अथवा त्यो आन्दोलनकारी ताप्लेजुङको मोकुलुङ केबल कार बन्नु हुँदैन भनेर चाहिँ आन्दोलन गरेको थियो। त्यो आन्दोलनकारीले 2 बजे रातमा कतै रुख ढालेर चाहिँ अवरोध गर्छ त? अनि भ्रम फैलाउने, तपाईँको समाचार गर्दा पनि होइन, समाचार बनाउने भ्रम फैलाइदिने यस्तो छ है कुरा। दर्शकबिन, देवेन्द्र लिम्बूको पेजलाई फलो गर्नुहोला। वास्तवमा भएको यस्तो रहेछ। म यो भिडियो राम्ररी हेर्नुहोस्, सुन्नुहोस्, अनि त्यहाँदेखि कमेन्ट लाइक सेयर गर्नुहोस्। अहिले नगर्नुहोस्, तपाईँको हात दुख्छ, कमेन्ट लाइक नगर्नुहोस् र पहिलो कुरा सुन्नुहोस् अनि मात्रै गर्नुहोस् है त। विशेष गरी केबल कार बन्नु हुँदैन पाथिभरा जस्तो पवित्र मन्दिर अथवा त्यहाँको विभिन्न जात जाति प्रकृतिलाई संरक्षण गर्नुपर्छ भनेर गर्दाखेरि व्यापारी त्यो केबल कार बहिष्कार स्थानीयले गर्दाखेरि के राज्य लागेर गोली ठोक्नुपर्छ र गोली हानेर चाहिँ त्यो असफल बनाउनुपर्छ भन्ने खालको त्यो पक्कै पनि गलत होला। तपाईँ यो हेर्नुहोस्, एउटा चिज हेर्नुहोस् तपाईँ, यो स्कुले विद्यार्थी हो होइन, यो चाहिँ खोला तरेर हिँडिरहेछ होइन, त्यत्रो खोला तरेर हिँडेछ, त्यसमा विकास गर्नु नि सरकारले। यो तस्बिरले के भन्छ? यो नेपालको तस्बिर, एउटा खोलाको तस्बिर होइन, खोला तरेर सानसानो विद्यार्थीहरू खोला तरिरहेछ, अनि त्यसमा पुल लाएर विकास गर्ने कि भएको ताप्लेजुङको पाथिभरा मन्दिर एउटा चाहिँ पुस्तौँ पुस्तौँदेखि चाहिँ प्राचीनकालदेखि गएका ती जो पनि जो धर्मको नि गएर चाहिँ त्यहाँनिर आफ्नो तरिकाले त्यहाँनिर चाहिँ मान्नै आएको एउटा पाथिभरालाई चाहिँ डेटिङ स्पोट स्थल बनाउने हो। यो पनि बुझ्नुहोस् न। कुरा हेर्नुहोस्, यो भिडियो हेर्नुहोस्, यो फोटो हेर्नुहोस् र यसमा चाहिँ जहाँ चाहिँ माई खोलाको त्यो त्यत्रो चाहिँ भाटाको पुल छ होइन, त्यो 100 रुपियाँ तर्दाखेरि लाग्छ, त्यसमा विकास गर्नुहोस् न। किन चाहिँ पाथिभरा मुकुलुङमा चाहिँ केबल कार लाउनु के जरुरी छ ल सरकार भन्नुहोस् त। त्यहाँ यो खोलामा तपाईँले पुल लगाइदिनु भने जनताले तपाईँलाई हाई हाई वाह वाह भनेर भोट पनि हाल्छ। तर के गर्नु, जनता हामी यस्तो छौँ कि जहाँ चाहिँ जसले नराम्रो काम गर्छ त्यसलाई नै भोट लाउनु पुग्छौँ। त्यो पनि हाम्रो मानसिकता विकास पनि भएको छैन। हामी भनेको लिप्त भ्रष्टाचारमा भएको छौँ, त्यो भ्रष्टाचारभित्रमा चाहिँ सबै पर्छौँ हामी। त्यो कारणले पनि अलिकति राम्रो होइन, जस राम्रो खालको पढे लेखेको अथवा धेरै ज्ञानी PhD लेभलको मान्छे पनि आखिरी जाने नै त्यही बाटोमा हो। किन भन्दाखेरि लिप्त छौँ नि त। अनि दोस्रो कुरा अब म भन्छु, 1 लाख पर्ने बाइकलाई 4 लाख रुपियाँ तिर्नुहुन्छ होइन, त्यो 4 लाख रुपियाँ तिर्दाखेरि कति पर्सेन्ट तपाईँको सरकारलाई ट्याक्स जान्छ? 75-70 पर्दैन लगभग लगभग। अनि तपाईँ इन्डियामा 1 लाख रुपियाँमा आउँछ त्यो बाइक, अनि नेपालमा चाहिँ कसरी चाहिँ 4 लाख रुपियाँ पर्यो त? त्यो हिसाब किताब गर्नु। एउटा कार होइन, अब जस्तै पैसा भएपछि जसले पनि किन्नु रहर लाग्छ अथवा पैसा नहुने नै रहर लाग्छ। 10 लाख रुपियाँ पर्ने एउटा कारलाई चाहिँ लगभग 40 लाखसम्म पुग्नु सक्छ। अनि 40 लाखको चाहिँ कार किन्दाखेरि कति चाहिँ नेपाल सरकारलाई चाहिँ ट्याक्स तिरिन्छ हो। त्यो ट्याक्सले गर्दाखेरि हाम्रो सबै भौतिक संरचना बनेको हो भनेर यसरी पनि बुझ्नुपर्छ। र भौतिक संरचना अब विकास कहाँ गर्ने हो भनेर सही चाहिँ निर्णय सरकारले लिनुपर्छ। एउटा व्यक्ति एउटा व्यापारीलाई त्यसरी चाहिँ पुरा प्रहरीलाई गरेर गोली हान्ने अधिकार भनेको पक्कै पनि विश्वमै छैन क्या। जस्तै अपराधीलाई पनि सिधै गोली हान्ने विश्वमा छैन। त्यहाँनिर गोलीको खोका भेटेको छ, त्यो बिचरा भर्खरको ती उसको बच्चाहरू होला, कोही अविवाहित होला, त्यति सानसानो उमेरका व्यक्तिलाई उनीहरूको भविष्य अनिश्चित भएन। किन भन्दाखेरि उनीहरू पनि नेपालको जनता हो नि त। त्यो कुनै संविधानमा लेखेको पनि छैन। त्यसमा चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ जो गोली हानियो र गोली हानाउन लगाइयो। र दोस्रो कुरा हेर्नुहोस्, र ताप्लेजुङ जाने बाटो सबैलाई थाहा छ, हाम्रो झापा हुँदै तपाईँको होइन, त्यहाँदेखि इलाम हुँदै अनि पाँचथर हुँदै अनि ताप्लेजुङ गइन्छ होला होइन, बाटो त्यो तपाईँले सबैले देखेको होला पक्कै नै। कसले देख्नुभएको छ कमेन्ट गर्नुहोस्। त्यो बाटो कति साँघुरो छ, एउटा ट्रक राम्रोसँग क्रस गर्न सक्दैन, त्यसमा चाहिँ सानसानो गाडीहरू क्रस गर्न सक्दैन। हौ त्यस्तो बाटो बनाएर लगो भने पाथिभरा त त्यत्तिकै पनि तपाईँको विकास हुँदैन। र तपाईँको यता पुच्छरमा छैन, एकातला टुप्पामा केबल कार लगेपछि त्यो विकासले कस्तो चाहिँ सन्देश देला त? मानिलिउँ भारतको त्यत्रो त्यत्रो होइन छ मन्दिरहरू, भारतले के त्यो मन्दिरमा लाने पक्कै केबल कार राख्न सक्दैन त? पक्कै पनि सक्छ होइन। इतिहास छ हाम्रो नेपालमा, कति केबल कार बनाइयो, कति चाहिँ धार्मिक अथवा त्यसको संरक्षण गरौँ, त्यसको प्राकृतिकलाई संरक्षण गरौँ भन्ने खालको त्यो चिजहरूलाई सबै ध्वस्त बनाएर केबल कार बनाएर त्यहाँ त। तर त्यो सत्य बोल्नु पर्दाखेरि प्राकृतिकलाई संरक्षण गर्नुपर्छ र सरकारले पनि त्यही भनेको छ, प्राकृतिकलाई संरक्षण गर्नु पर्छ भनेको छ। तर हिजो रातिको त्यो सुत्केरी महिलाको अवस्था हेरेर निकै भावुक सबै भए। एउटा सुत्केरी महिला जहाँ चाहिँ मर्नुपर्छ एउटा रुख ढलेकोमा, त्यो कसको षड्यन्त्र थियो त आखिरी? तपाईँले बुझ्नुभयो। त्यसमा ट्याग लागेको छ, सबैले लेखेको छ, पहिचानवादी अथवा आन्दोलनकारी केबल कार न केबल कार बन्द गर्नेले चाहिँ राति रुख ढालेर ती महिलालाई साह्रै बिजोग गरी रुइरहेको अवस्थामा देख्यो भनेर विभिन्न चाहिँ सञ्जालमा पोस्ट गरेर चाहिँ बेइज्जत गर्ने गरिएको छ। बिचरा त्यो महिलाले के बितिरहेको होला? वास्तवमा आन्दोलनकारीले कहिले पनि रुख ढालेर अवरोध गर्ने के जरुरी छ? त्यसो बन्द गाडी हो, छेक्ने हो, त्यो पनि त्यति साह्रो पावर पनि पुगेको छैन बिचराहरू। अहिलेसम्म गाडी खुल्ला खुल्ला पनि हिँडेछ र त्यत्रो चाहिँ इटहरी धरान पुरा दमकमा झडप हुँदा पनि एम्बुलेन्स र स्कुल गाडीले छोडिएको थियो। मेरै आँखाले देखेको, मैले रिपोर्टिङ गरेको भिडियो पनि भाइरल छ। एम्बुलेन्स गइरहेको, गाडीको स्कुल गइरहेको भनेपछि मुकुलुङको केबल कार बन्नु हुँदैन भन्ने व्यक्तिले कतै रुख ढालेर ती सुत्केरी महिला रोक्छ त? त्यो पनि भन्ने कुरा हो। त्यो पनि अफवाह फैलाएर चाहिँ सबैलाई चाहिँ तल पार्ने त होइन होला नि त। यो विषयमा नि हामीले तपाईँ हामी जहिले धनी पुँजीको पछि लागेर हाम्रो देश गरिब भएको हो। व्यक्ति धनी छौँ हामी, देश गरिब छ, कसरी भयो भनेर हो हिजोको घटना 2 बजेको रातले नै जनाएको छ। आखिर त्यो सुत्केरी महिला पाँचथरको हिल्याङदेखि आउँदै गर्दा रुख ढलेछ 2 बजे रात, कसले ढलायो होइन? त्यो पनि आधिकारिक रूपमा त्यहाँ राम्रोसँग आएको छैन। आन्दोलनकारीले भनेको छ, पक्कै पनि त्यो षड्यन्त्र त भएकै छ। त्यो साटोमा तपाईँहरू सरकारले तपाईँले त्यहाँनिर विकासै गर्न चाहनुहुन्छ भने बिर्तामोडको बीएमसी हस्पिटल छ, त्यही जस्तो विकास गरेर दुर्गा प्रसाई जस्तो विकास गरेर तीमाथि 5 थर ताप्लेजुङमा राख्नु न एउटा बीएमसी हस्पिटल, सरकारले राख्न सक्दैन? त्यत्रो त्यत्रो दमकमा भ्युटार चाहिँ राख्न सक्छ। त्यो टोइलेट पनि एउटा छाप्रो छाप्रोहरू राखेको छ। त्यत्रो भ्युटार अरबौँ करोडौँको भ्युटारमा त कम्तीमा नि टोइलेट त भिआइपी हुन्छ होला, त्यसको सञ्चालक आउँछ होला। त्यहाँ चाहिँ हाम्रो एकजना पत्रकारले रिपोर्टिङ गरेको थियो, त्यहाँ त एउटा भट्टी जस्तो मात्रै देखियो होइन, माथि अर्को र अर्को भ्युटर, तल मुनि सबै छाप्रा, एउटा चाहिँ भट्टी पसल अनि सानो सानो चक्लेट पसल। त्यत्रो भ्युटारमा बनाउनु पैसा के आखिरी ती सरकारको सामान्य प्रधानमन्त्री केपी ओली शर्माज्यूको एकल आफ्नै सम्पत्ति त्यो भ्युटारमा त पक्कै लागेको होइन होला। तपाईँले बुझ्नुहोस् है, यसरी कमेन्ट पनि गर्नुहोस्। त्यो त राज्यको पैसा होला। तपाईँले मैले भने अघि नै, त्यही 1 लाखको बाइक 4 लाखमा किन्नुभयो, 10 लाखको गाडी 40 लाखमा किन्नुभयो, तपाईँले 200 रुपियाँको चप्पल 30-40 रुपियाँ आउँछ होइन, त्यसैको करले नै भ्युटार बनेको होला होइन, कि तपाईँहरूको पैसा होइन जस्तो लाग्छ, सबै जनताको पैसा हो। त्यति पनि हामीले नबुझिकन, हामी कहीँ नबुझिकन हामी एकोहोरे पुँजीपतिमा हामी एकोहोरे सपोर्ट दिन्छौँ भने देश त कहिले बन्दैन नै होइन। तर त्यो दमकको भ्युटार बनाउने एउटा पैसाले ताप्लेजुङमा एउटा चाहिँ दुर्गा प्रसाईको जस्तै होइन ठुलो हस्पिटल खोलिदिउँ न हो, त्यसपछि सरकारलाई ताली बजाइन्छ, यसरी ताली बजाइन्छ, वा सरकार परिवर्तनको लागि राम्रो सरकार आयो। तर एउटा जाबो चाहिँ व्यक्ति होइन, त्यो नि व्यक्ति है, त्यो व्यक्ति व्यापारीलाई चाहिँ तपाईँको पाथिभरा मुकुलुङमा केबल कारको लागि मान्छे मार्ने जस्तै आन्दोलन होइन, निकै अशान्ति फैलाउने, एउटा सुत्केरी महिलाको ज्यानै जाने गरी हो यस्तो खालको भने राम्रो सन्देश जान्छ? कहीँ जान्छ? यस्तो त पक्कै जाँदैन होला। तपाईँले के बुझ्नुभयो होइन? मैले भनेको कुरा त बुझिसक्नु होला।
बुझ्नु भने यो लाइक कमेन्ट सेयर गर्नु होला। यसरी हामीले जनताले बुझ्यौँ भने सरल छ। हामी व्यक्ति मात्रै धनी छौँ, मैले अघि भनेको छु, व्यक्ति धनी छौँ, तर देश गरिब हुनुको कारणै मुख्य मुख्य कारण मैले अघि नै बताइसकेँ। यसरी हाम्रो देश विकास हुँदैन। र म अन्तिममा के भनेर जान्छु भने, तपाईँ व्यक्ति धनी भएर के हुन्छ भन्नुहोस् त? व्यक्ति धनी भएर तपाईँसँग आइस पैसा छ, कहाँदेखि आउँछ, कहाँ कहाँ के के भ्रष्टाचारको आउँछ कि अथवा कमिसनको आउँछ कि, त्यो पैसाले के गर्नुहुन्छ? तपाईँको चाहिँ नेपालको हरेक जिल्लामा चाहिँ बजार व्यवस्था ठिक छैन भनेपछि 10 रुपियाँको साग चाहिँ 40 रुपियाँ किन्नु पर्यो भने तपाईँ व्यक्ति धनी भएर के गर्नु? तपाईँसँग पैसा भएर के गर्नु? यदि तपाईँको व्यवसाय अथवा मेयर हर्क साम्पाङले श्रमदान गरे जस्तै हरेक मान्छेले गरेर बजार व्यवस्था सही ठाउँमा ल्यायो भने तपाईँको 40 रुपियाँ पर्ने सागले 10 रुपियाँमा बिक्री भएर 10 रुपियाँ हामीले किने खायौँ भने होइन, पैसा धनी हुनेको पनि न्याय पायो, त्यसले गरिबले न्याय पायो नि त होइन। कसो त्यति मात्रै होइन, कपडामा होस् हरेक कुरामा सबै गरिब पनि गाडी चढ्नु पायो, धनी पनि गाडी चढ्नु पायो होइन। त्यो त सरकारले ल्याउनु पर्ने नीति हो कि होइन भन्नुहोस् त? त्यो नीति ल्याउनु सकिन्छ, तर हाम्रो नेपालमा भने व्यक्ति धनी छ, देश गरिब छ, तर धनीको पछि हामी चाकरी गरिरहन्छौँ र देश जहिले गरिब भइरहन्छ र हो यस्तै खालको गरिब मरिरहन्छ।